सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी केही एमसिक्यू क्वेसनहरू लिएर आएका छौँ। केही महत्त्वपूर्ण प्रश्नका पोर्सन वाइज केही महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। यो प्रश्नहरू तपाईँलाई लुम्बिनी प्रदेशको रेन्जरमा, अफिसरमा, साथै सुदूरपश्चिम प्रदेशको रेन्जर अफिसर चौथो तहमा पनि सोध्न सक्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एकदम महत्त्वपूर्ण प्रश्नहरू छन्, तपाईँहरूलाई थाहा भएको प्रश्न प्लस नयाँ प्रश्नहरू पनि छन्। भर्खर नयाँ लेटेस्ट डेटामा आधारित छ। सो किप वाचिङ। अनि अब सुरु गरौँ भने सेक्सन वानमा छ हाम्रो फरेस्ट रिसोर्सको कुरा छ, फरेस्ट रिसोर्स स्टार्टको कुरा छ, स्ट्याटिस्टिक्सको कुरा। अब सुरुमा छ प्रश्न नम्बर 1मा छ, what is the total forest cover including shrub land in Nepal भनेको छ। अब टोटल फरेस्ट कभर कति छ श्रब ल्यान्डलाई पनि कन्सिडर गरेर भन्दा यो छ कि 44 दशमलव हो कि 45 हो कि 46.8 हो कि 40.36%। अहिलेको लेटेस्टलाई हेर्दाखेरि कति छ, श्रब ल्यान्डलाई पनि कभर गरेर चाहिँ कति छ, 46.8% छ है त साथीहरू। त्यही भएर 46.8% सम्झिनु होला। यसको आन्सर चाहिँ के भन्दा नेपालमा 43.38% फरेस्ट छ प्लस 2.70% श्रब ल्यान्ड छ भनेको छ है। यो डेटा पनि छुट्टा छुट्टा छुट्टै डाटा पनि सम्झिनु होला। त्यसै गरी यो फरेस्टको मात्रा कति छ प्लस होल्डमा पनि सम्झिनु होला साथीहरू। त्यसै गरी दोस्रो नम्बरमा छ what is the estimated total carbon stock in Nepal forest भनेको छ। अहिलेको नेपालमा चाहिँ इस्टिमेटेड कार्बन स्टक कति छ भनेको छ, 1.55 billion tons हो कि होइन, त्यसपछि 1.05 हो कि 980 मिलियन टन्स हो कि 2.1 बिलियन टन्स हो भन्ने कुरा सम्झिनु पऱ्यो। अब इस्टिमेटेड कार्बन स्टक कति छ हाम्रो अहिले चाहिँ 1 अर्ब 5 करोड 10 लाख टन भनेको छ होइन। यसको चाहिँ के हुन्छ भन्दा 1 अर्ब 5 करोड 10 लाख टन चाहिँ हाम्रो के छ अहिले इस्टिमेटेड कार्बन स्टक छ साथीहरू। यो जान्नु पऱ्यो, यो सम्झिनु पऱ्यो होइन। अनि त्यसपछि पर हेक्टर बेसिसमा कति छ भनेर सोध्न सक्छ। पर हेक्टर बेसिसमा कति छ भन्दा कति छ पर हेक्टर बेसिसमा त 176 दशमलव समथिङ पर्सेन्ट छ हाम्रो पर हेक्टर बेसिसमा। 176.95 भन्छ, 176.95, 176.9595 हेक्टर चाहिँ टन पर हेक्टर छ हाम्रो पर हेक्टर बेसिसमा इस्टिमेटेड कार्बन साथीहरू। त्यसै गरी छ यहाँ प्रश्न रहेछ साथीहरू, यहाँ मैले चाहिँ झुक्केको छु। एभरेज कति छ भनेको छ। एभरेज चाहिँ कति हो मैले भनिसकेँ अगाडि, 176.595 टन्स पर हेक्टर भनेको छ। आन्सर सी यसको करेक्ट आन्सर हुन आउँछ। त्यसै गरी प्रश्न नम्बर 4मा छ, in Nepal forest carbon stock what percentage stored in soil. सोइलमा कति पर्सेन्ट कार्बन छ भनेर सोध्न सक्छ होइन। सोइलमा कति पर्सेन्ट छ, 61%, 53% हो कि 37.08% हो कि होइन, 0.67 हो कि र 0.4.38 हो, कुन हो त सोइलमा? सोइलमा भन्दाखेरि सोइलमा कति साथीहरू, सोइलमा 37.8% चाहिँ सोइलमा छ भनेर सम्झिनु पर्छ साथीहरू। अब सोइलमा 37.8% छ, ट्रीमा कति छ 61.53%। यो भनेको के ट्रीको लागि हो। ट्रीमा यति छ, ट्री भनेको के लाइभ प्लस डेड होइन, मरेको प्लस बाँचेको, भुइँमा सडा पडा रुखलाई पनि चाहिँ के गर्छ भन्दाखेरि कन्सिडर गर्छ। त्यस कारणले यो चाहिँ सम्झिनु पर्छ साथीहरू है त। त्यसै गरी what is the total percent area occupied by protect area in Nepal according to the report भनेको छ। एनुअल रिपोर्ट एकर्डिङ टु रिपोर्टलाई छोडिदिनुहोस्, यो एनुअल रिपोर्टबाट बनाएको क्वेसन भएकोले मैले रिपोर्ट राखेको। तर चाहिँ एनुअल रिपोर्ट नभएपछि कति छ हाम्रो, 20 हो कि 23 हो कि 25 हो कि 19 हो। यो चाहिँ शाखा अधिकृतमा पनि सोध्ने प्रश्न होइन, नासु खरदार होइन, रेन्जर अफिसर जताततै हाम्रो फरेस्ट्रीको लागि एकदम महत्त्वपूर्ण प्रश्नहरू चाहिँ भइहाल्यो साथीहरू। त्यही भएर यसको आन्सर के हो त भन्दाखेरि 23.39%। यो भनेको अरू यो पनि सम्झिनु साथीहरू, हाम्रो चाहिँ 34,419.75 स्क्वायर किलोमिटर चाहिँ के छ भन्दा स्क्वायर किलोमिटर अर्थात् 23.39% चाहिँ के हुन्छ total area occupied by protect area in Nepal भनेको छ। अब सेक्सन 2मा जाउँ हामी, community and forest management रेजिम्सको बारेमा जाउँ। As per of the fiscal year 81-82 अनुसार how many community forest user group are there in Nepal. अहिले टोटल कतिवटा ग्रुप छन् भनेको छ। भर्खरको लेटेस्ट रिपोर्ट है साथीहरू, यो लेटेस्ट रिपोर्ट हो। सो यही डाटा चाहिँ कन्सिडर हुन्छ हाम्रो डिएनपिडब्ल्यू हाम्रो के अरे मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्टले पब्लिस गरेको डेटा हो। सो अहिले चाहिँ कति छन् भन्दाखेरि हाम्रो एन्सर बीलाई करेक्ट हुन्छ 23,162, ठ्याक्कै भन्नुपर्दा 23,162वटा चाहिँ कम्युनिटी फरेस्ट युजर ग्रुप छन्। त्यसै गरी अर्को छ हाम्रो how many poverty alleviation leasehold forest भनेको गरिबमुखी कबुलियती वन कतिवटा छन् भनेको छ। यो कबुलियती वन गरिबलाई दिएको कतिवटा छ, भन्दाखेरि बी आन्सर 7,807मा चाहिँ 7,807वटा कबुलियती वन गरिबलाई दिएको छ भनेको छ। त्यसै गरी फरेस्ट कन्जर्भेसन एरिया अर्थात् वन संरक्षण क्षेत्र कतिवटा छन्? वन संरक्षण क्षेत्र कतिवटा छन्? कति यहाँ के भनेको छ? हो, टोटल एरिया भनेर साथीहरू। वन संरक्षण क्षेत्रले कति एरिया ओगटेको छ भन्न खोज्यो भने 1,94,156 हेक्टर भनेको छ। 1,94,156 हेक्टर वन क्षेत्रले ओगटेको छ। अब कतिवटा छन् भन्दा 11वटा। सानो कुन हो? सुर्खेतको काँक्रे विहार है त साथीहरू, काँक्रे विहार यो के हो? पहिलो वन संरक्षण क्षेत्र पनि हो, 175 हेक्टरको छ सुर्खेतको है त साथीहरू। त्यसै गरी अब how many partnership forest, साझेदारी वन अर्थात् यसलाई कोलाबोरेटिभ फरेस्ट भनौँ साथीहरू, कोलाबोरेटिभ फरेस्ट, बोराटिभ फरेस्ट कतिवटा छन्? कोलाबोरेटिभ फरेस्ट एकदम महत्त्वपूर्ण प्रश्न हो। तपाईँले 32 लाउनलाई होइन, 25 लाउनलाई होइन, 30 लाउनलाई होइन, 41 लाउनलाई होइन। अहिलेको लेटेस्ट रिपोर्ट अनुसार हाम्रो कोलाबोरेटिभ फरेस्ट चाहिँ 33वटा छन् साथीहरू है त। कोलाबोरेटिभ फरेस्ट 33वटा छन्, यो चाहिँ सम्झिनु पर्यो। त्यसै गरी what is the total cover area by for private forest in Nepal? अहिलेसम्म चाहिँ टोटल फरेस्ट प्राइभेट फरेस्टले कतिवटा कति कभर क्षेत्र घटेको छ भनेको छ। यो हो कि होइन 2303 हेक्टर हो कि 3303 हो कि 4303 हो कि 5303 हेक्टर हो? अब यसको आन्सर के हो? सही आन्सर चाहिँ सी हो। 4303 हेक्टर क्षेत्रफल चाहिँ प्राइभेट फरेस्टले अर्थात् निजी वनले, नेपालमा निजी वनले 4303 हेक्टर क्षेत्रफल ओगटेको छ। त्यसै गरी अब जाउँ चाहिँ पोलिसी एक्ट्स एन्ड रेगुलेसन अनुसार जाउँ है त साथीहरू। पोलिसी एक्ट्स एन्ड रेगुलेसनमा जाँदा के छ भन्दाखेरि प्रश्न नम्बर 11मा छ नेसनल अहिलेको राष्ट्रिय वन नीति कुन हो भनेको छ होइन। भन्न खोजेको यसले त्यही हो साथीहरू। अहिलेको राष्ट्रिय वन नीति कुन हो? 76 हो कि 79 हो कि 71 हो कि 75 हो? वन नीति, वन नीति, नीति भनेको ठुलो गाइडेन्स गर्ने पोलिसी। यसमा चाहिँ के छ? वन नीति कहिले छ अहिले? 76 हो र? होइन, किन भन्दा यो वन ऐन 2076 हो, 79 हो र? होइन। नियमावली 2079 हो, 71 हो? होइन। कुन हो त? आन्सर बी भनेको वन नीति 2075 है त साथीहरू। त्यसै गरी छ हाम्रो which of the following is most recent forest regulation नियमावली मेन्सन इन the रिपोर्टलाई नछोडौँ। यो रिपोर्ट भनेको अहिले करेन्ट कन्डिसनलाई चाहिँ करेन्ट डेटालाई चलाउन खोजेको। अहिले कुन छ फरेस्ट रेगुलेसन? 51 हो कि 79 हो कि रेगुलेसन 76 हो कि रेगुलेसन 78 हो, कुन हो त भन्दाखेरि यसको सङ्घको कुरा गरेँ साथीहरू, सङ्घको कुरा गरियो चाहिँ सङ्घको भनेको कुन हो अहिले? सङ्घको भनेको 79 हो। वन ऐन 2076 हो। ऐनलाई एक्ट भन्छ, नियमावलीलाई रेगुलेसन भन्छ। अब national climate change policy was adopted in which year? National climate change पोलिसीको कहिले हो? नेसनल क्लाइमेट चेन्ज 2076 हो कि 2075 हो कि 72 हो कि 67, कुन हो त नेसनल क्लाइमेट चेन्ज पोलिसी? यसको आन्सर हो डी, 2076 चाहिँ हाम्रो के हो? नेसनल क्लाइमेट चेन्ज पोलिसी। सुन्नु पर्यो। वन ऐन पनि यसैमा आयो, नेसनल क्लाइमेट चेन्ज पोलिसी नै आयो, इन्भाइरोमेन्टल प्रोटेक्सन एक्ट पनि कतिमा? 2076 77मा होला साथीहरू त्यो चाहिँ। त्यसै गरी the standard for sustainable forest management, दिगो वन व्यवस्थापनको राष्ट्रिय मापदण्ड कहिले आयो? दिगो वनको राष्ट्रिय मापदण्ड 79मा आयो कि 80मा आयो कि 81मा आयो कि 82मा आयो? कुनमा कहिले आयो भनेको सस्टेनेबल फरेस्ट म्यानेजमेन्टको गाइडलाइन्सहरू कहिले आए त भन्दा 2081मा आयो। यसमा चाहिँ 5वटा प्रिन्सिपल छन्, 5वटा कोर प्रिन्सिपलको बेसिसमा रहेर चाहिँ यसले चाहिँ गाइडलाइन बनाएको छ भनेको छ। त्यसै गरी हाम्रो छ 15मा छ which policy document guides the national agroforestry policy? कुन डकुमेन्टले चाहिँ नेसनल एग्रोफरेस्ट्री पोलिसीलाई गाइड गर्छ भनेको छ? राष्ट्रिय कृषि वन नीति 2076ले गर्छ कि राष्ट्रिय कृषि वन नीति 2075ले गर्छ कि कृषि वन निर्देशिका 2078ले गर्छ कि वन नीति 2071ले गर्छ? कुनले गर्दा साथीहरू? कुनले गर्दा चाहिँ नेसनल एग्रोफरेस्ट्री भनेपछि के भन्छ? एग्रिकल्चर प्लस फरेस्ट प्रोडक्ट एक ठाउँ उगाउने। त्यही भएर चाहिँ यो चाहिँ कसले गर्छ त भन्दाखेरि यो राष्ट्रिय कृषि वन नीति 2076, कृषि पनि छ वन पनि छ, त्यो भएर 76 यो चाहिँ यसको उसमा रहन्छ साथीहरू। अब यो चाहिँ प्रोग्रेस एन्ड एचिभमेन्ट भनेको छ 2081-82को होइन, लास्टको लेटेस्ट डेटा हो यो। What was the total revenue collected from the forest sector in fiscal 2081-82मा कति यो चाहिँ तपाईँहरूले रिटर्नमा लेख्न सहज हुन्छ। जस्तै 2.5 अर्ब हो कि 3 अर्ब हो कि 3.44 अर्ब हो कि 4 अर्ब हो भनेको छ। यसको आन्सर के हो त भन्दा 3.44 अर्ब भनेको छ साथीहरू। 3.44 अर्ब चाहिँ हामीले रेभेन्यू कलेक्ट गरेको है। अनि काठ उत्पादन कति गर्यौँ? 300 लाख क्युबिक फिट हो कि 350 लाख क्युबिक फिट हो कि 379.85 लाख क्युबिक फिट हो कि 450 लाख क्युबिक फिट हो? हामीले उत्पादन गरेको काठ कति हो? 300 लाख हो कि अहिले लेटेस्टमा हामीले अहिले गरेको कति हो? 379.85 लाख क्युबिक फिट काठ। 344 चाहिँ हाम्रो के हो? 3.44 अर्ब चाहिँ हाम्रो पैसा हो, रेभिन्यू हो है त साथीहरू। बिरुवा कति उत्पादन गर्ने भनेको छ 81-82मा बिरुवा चाहिँ हाम्रो 3.4 करोड अराउन्ड 34,048,000 34,048,000 चाहिँ बिरुवा उत्पादन गर्यो। त्यसो भनेको एराउन्ड 3.4 करोड चाहिँ बिरुवा उत्पादन गर्यो। 3.4 करोड चाहिँ बिरुवा उत्पादन गरिएको छ। अनि हाम्रो यो चाहिँ रोजगारी कति सिर्जना भयो भनेको छैन, रोजगार कति सिर्जना भयो हाम्रो वन क्षेत्रबाट 2081-82मा लेटेस्ट रिपोर्ट अनुसार चाहिँ हाम्रो चाहिँ 41,000 रोजगार सिर्जना भएका छन् साथीहरू। बी भनेको 41,000 रोजगार सिर्जना भएको छन् है त। त्यसै गरी what was the capital expenditure percentage of पुँजीगत खर्च, मन्त्रालयको पुँजीगत खर्च भनेको चाहिँ प्रश्न चाहिँ तपाईँहरूलाई रिटर्नमा हुनसक्छ, तैपनि पुँजीगत खर्च चाहिँ 72.72% भनेको छ। हल्का सम्झिन, त्यस्तो महत्त्वपूर्ण चाहिँ छैन साथीहरू। अब सेक्सन 5 मा छ हाम्रो इन्स्टिट्युसनल फ्रेमवर्क एन्ड प्रोग्राम्स। अब भनेको छ कुन कुन प्रोग्राम सञ्चालन भयो भन्ने कुरा छ होइन। यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण परियोजना छ, यसको गुरु योजना छ, 2074 होला सायद गुरु योजना फर्मेसन भएको। अनि यो कुन को प्रोजेक्ट हो भनेको चाहिँ प्रायोरिटी 2 को हो कि होइन, नेसनल प्राइड प्रोजेक्ट P1 को हो कि ट्रान्सफर्मेसन प्रोजेक्ट हो कि डोनर फन्डेड प्रोजेक्ट हो, के होला त साथीहरू? यो राष्ट्रपति चुरे तराई संरक्षण नाम त सुन्दै आइरहेको छ, कुन प्रकारको कुन क्याटेगोरीमा पर्छ होला त साथीहरू? यो भनेको हाम्रो कुनमा पर्छ त भन्दाखेरि राष्ट्रिय गौरवको आयोजना नेसनल प्राइड प्रोजेक्ट P1 क्याटेगोरीमा है। हाम्रो P1 हुन्छ क्याटेगोरी, P2 हुन्छ, अनि ट्रान्सफर्मेसन प्रोजेक्ट र डोनर फन्ड प्रोजेक्ट गरी चार प्रकारको मध्ये चाहिँ P1 top ranking. अब which program is categorize as transformational program भनेको रूपान्तरणकारी आयोजना भनेको कुन हो? प्रेसिडेन्ट चुरे तराई संरक्षण हो कि यो होइन, हामीले अगाडि पढेछौँ, यो P1 हो। फरेस्ट फर प्रोस्पेरिटी समृद्धिका लागि वन, यो के होला त? अनि रेड प्लस के होला त? अनि सोइल एन्ड वाटरसेड म्यानेजमेन्ट के होला त? यो चाहिँ जान्नु पर्छ साथीहरू। यसको आन्सर भनेको समृद्धिका लागि वन, अहिले छ नि हाम्रो सुनिएको छ, समृद्धिका लागि वन भनेको के हो? यो एउटा रूपान्तरकारी आयोजना हो साथीहरू। यो राष्ट्रिय गौरवको आयोजना होइन कि यो रूपान्तरकारी आयोजना हो, ट्रान्सफर्मेसन प्रोजेक्ट हो। अब अहिले कतिवटा डिभिजन फरेस्ट अफिस छन् भन्ने जान्नु पर्यो। यो चाहिँ फरेस्ट्री पढिसकेपछि जान्नै पर्ने कुरा, कतिवटा डिभिजन अफिस छन्। हाम्रो 77 जिल्ला छन्, त्यही भएर 77वटा होलान्, त्यही भएर 77वटा होलान्, तर होइन छैनन्। 84वटा होलान्, थाहा भएन खै, 74 होलान्, 88 होलान्, कुन होलान् त साथीहरू? यसको आन्सर हो चाहिँ कतिवटा होला? 84वटा। 77वटा जिल्ला छन्, प्रत्येक जिल्लामा एक एकवटा गरेर कतिवटा भए? 77वटा प्लस बाँकी रहेका कति रह्यो अब? 84मा 77 गर्दा कति भयो? 7 3 4 3 7वटा, 7वटा चाहिँ केमा छन् भन्दाखेरि 3 4 3 7वटा चाहिँ बाँकी रहेका कुनै जिल्लामा दुईवटा दुईवटा छन् कि यो डिभिजनहरू। त्यही भएर कपिलवस्तु जस्तै कपिलवस्तुमा दुईवटा छन् होइन, त्यसै गरी हाम्रो दाङमा कपिलवस्तुमा दुईवटा छन् साथीहरू। त्यसपछि हाम्रो कैलालीमा हुनसक्छ, एकचोटि कन्फर्म गर्नु म कन्फ्युज भएँ यसमा। अब छ हाम्रो एउटा छ, हाम्रो तपाईँहरूले क्लिन डेभलपमेन्ट मेकानिजम भन्ने सुन्नुभएको छ कि छैन? सिडिएम भनेको हाम्रो कार्बन ट्रेडको कन्सेप्टमा आउने कुरा हो। क्लिन डेभलपमेन्ट मेकानिजम हाम्रो एउटा मेकानिजम छ पेरिस एग्रिमेन्टले दिएको, त्यो मेकानिजम अनुसारलाई चाहिँ क्लिन डेभलपमेन्ट मेकानिजमको अथोरिटी को हो भनेको छ? नेसनल अथोरिटी, हाम्रो नेपालको नेसनल अथोरिटी को? इन्भाइरोमेन्ट हो कि रेड इम्प्लिमेन्टेसन सेन्टर हो कि क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन हो कि डिपार्टमेन्ट अफ फरेस्ट, कुन होला त साथीहरू? यसको आन्सर हो सी हो। यसको आन्सर के हो? क्लाइमेट चेन्ज म्यानेजमेन्ट डिभिजन। किन भन्दा क्लिन डेभलपमेन्ट मेकानिजम क्लाइमेट चेन्जसँग रिलेटेड छ, that's why it The entity is Climate Change Management Division that serve as a designated national authority for clean development mechanism है त। अनि which center is responsible for national forest inventory? NFI गर्ने कुन हो? नेसनल्ली फरेस्ट इन्भेन्ट्री गर्ने कसले हो? कम्युनिटी फरेस्ट्रीहरूले हो र नेसनल फरेस्ट इन्भेन्ट्री गर्ने होइन, कम्युनिटी फरेस्ट्री नै होइन, कोलाबोरेटिभ फरेस्ट्री नै होइन, यिनीहरूले त हुँदै होइन। अनि डिपिआरले हो र? डिपिआर भनेको अर्को के हो? डिपिआर भनेको हाम्रो यो चाहिँ के हो? डिपिआर भनेको प्लान्ट रिसर्च हो। भनेको एफआरटिसी भनेको फरेस्ट रिसर्च ट्रेनिङ सेन्टर हो। रेड इम्प्लिमेन्टर सेन्टर भनेको रेड इम्प्लिमेन्टर सेन्टर हो। डिपार्टमेन्ट फरेस्ट के हो हाम्रो चाहिँ कसले भन्दा आन्सर बी एफआरटिसीले हो, नेसनल फरेस्ट इन्भेन्ट्री। कुन स्याम्पलिङ मेथड युज गरेको छ भने 2014-15मा two phase cluster systematic sampling use गरेको छ है त। अब वाइल्ड लाइफ, अब नेपालमा कति प्रकारको इकोसिस्टम पाइन्छ? 112 हो? होइन, 80 हो। हो के को? प्रोटेक्टेड एरियामा हो। प्रोटेक्टेड एरियामा जस्तै नेसनल पार्कहरूमा, कन्जर्भेसन एरियाहरूमा, हन्टिङ रिजर्भहरूमा, वाइल्ड लाइफ रिजर्भहरूमा चाहिँ के गर्छ, 80वटा चाहिँ के पाइन्छ भन्दाखेरि इकोसिस्टम पाइन्छ। तर नेपालमा चाहिँ कतिवटा पाइन्छ? 118वटा पाइन्छ। यो त थाहा छ तपाईँलाई, सबैलाई थाहा छ भन्ने आशा छ। अनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट कति अकर गर्यो भनेको छैन, डेथ भनेको छ, मान्छे कति मरे 2081-82मा। मान्छे हेर्नुहोस् हाम्रो टन्नै मान्छे मरे, 44वटा मरे फ्रम प्रदेश डिरेक्टर्स एन्ड 9वटा फ्रम डिएनपिडब्लुसी रिपोर्टहरू, टोटल 44वटा मान्छे मरे होइन साथीहरू 81-82मा। तपाईँहरूलाई यो चाहिँ ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट एउटा इमर्जिङ इस्यु हो भनेर चाहिँ तपाईँलाई 5 मार्क्सको क्वेसनमा आयो भने यति इन्सिडेन्ट भइरह नै नेपालमा, यति मान्छे मरे करेन्ट फिस्कल इयरमा 81-82मा यति मान्छे मरे भन्ने कुरा डाटा मिसाउनु भने एकदम तपाईँको 3 आउने सम्भावना धेरै हुन्छ 5मा साथीहरू। अनि which department is responsible for management of hunting reserve? Hunting reserve नेपालमा कुन छ हन्टिङ रिजर्भ? नेपालमा हन्टिङ रिजर्भ छ ढोरपाटन मात्रै हो हाम्रो नेपालमा भएको हन्टिङ रिजर्भ। यो कसले म्यानेज गर्छ भन्दाखेरि यो कसले म्यानेज गर्छ? डिएनपिडब्लुसीले म्यानेज गर्छ, आन्सर बी है त साथीहरू, डिएनपिडब्लुसीले। अनि buffer zone, total number of buffer zone मध्यवर्ती क्षेत्र डिक्लेयर नेपाल कतिवटा छन् बफर जोन? ए 10वटा, 11, 12, 13, 14, कतिवटा नेपालमा मध्यवर्ती क्षेत्र? नेपालमा 13वटा छन् है साथीहरू, 13वटा मध्यवर्ती क्षेत्र, 13वटा नेसनल पार्क, यस्तो साथीहरू। अनि which plant species has conservation action plan mention in the report? कुन उसमा छ भन्दा हाम्रो नयाँ चाहिँ उ बनेको छ सती साल विजय सालको चाहिँ हाम्रो कन्जर्भेसन एक्सन प्लान बनेको छ, चाँपको कन्जर्भेसन एक्सन प्लान बनेको छ, त्यसै गरी होइन। अनि अर्को हाम्रो चाँपको अनि ओखरको पनि हाम्रो कन्जर्भेसन एक्सन प्लान बनेको छ साथीहरू। तपाईँ हेर्नु होला है एमओएफईको वेबसाइटमा गएर चाहिँ ministry of forest environment department of फरेस्टको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ तपाईँले कसको बनेको छ भनेर देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ आन्सर यसको बी हो है त। साथमा अब नयाँ चाहिँ यो नयाँ एयर क्वालिटी मोनिटरिङ स्टेसन बनाइएको छ 81-82मा। त्यो कहाँ बनाइएको छ भनेको छ यो मुस्ताङमा बनाएको, नयाँ मुस्ताङमा थपे है साथीहरू। अनि Nepal submitted which report to UNFCCC in fiscal 2081मा। नेपालले युएनएफट्रिपलसीलाई सेन्ड गर्नेहरूको नेसनल एडप्टेसन प्लान हो कि बाइनियल ट्रान्सपेरेन्सी रिपोर्ट हो कि थर्ड नेसनल कम्युनिकेसन हो कि रेड स्ट्राटेजी भनेको आन्सर बी हो। यो इयरमा चाहिँ कुन रिपोर्ट सबमिट गर भनेको छ? यो चाहिँ बाइनियल ट्रान्सपेरेन्सी रिपोर्ट बिटिआर। बिटिआरको फुल फर्म के हो? बाइनियल ट्रान्सपेरेन्सी रिपोर्ट है त। अनि एनडिसीको 3.0को स्ट्याटस के छ हाम्रो अहिले? एनडिसी 0.3को स्ट्याटस यो चाहिँ के भन्छ, प्रिपेयर छ, रेडी छ एनडिसी। अब 3.1 पनि हाम्रो लगभग बनेर सबमिट भइसक्यो साथीहरू। National climate change policy 2076 aims to mainstream climate change into भनेको छ होइन। नेसनल क्लाइमेट चेन्ज पोलिसीले के गरेको छ भन्दा ओन्ली फरेस्ट सेक्टरलाई ल्याउने हो कि मेन स्ट्रिममा, ओन्ली इनर्जीलाई हो कि all level of government and thematic sector हो कि ओन्ली फेडरल हो, कुन होला त्यसको आन्सर चाहिँ यो चाहिँ अटोमेटिक लाइन छ। किन अल लेभललाई सबैले ल्याउनु पऱ्यो नि त क्लाइमेट चेन्ज। एक्लै काम गरेर भएन नि त, फरेस्टले मात्र काम गरेर भएन, इनर्जीले मात्र काम गरेर भएन, सङ्घीय सरकारले मात्र काम गरेर भएन, सबैले मिलेर काम गर्नु पऱ्यो भन्ने चाहिँ यसको थिम हो। अनि 81-82मा चाहिँ कतिवटा जिनोमिक बारकोडिङ गरेको छ भनेको छ। जिनोमिक बारकोडिङ गरेको अहिले हाम्रो चाहिँ बीमा है 38वटा स्पेसिसको जिनोमिक बारकोडिङ गरेको छ है, प्लान्ट स्पेसिसको। त 70वटा स्याम्पल लिएर 38वटा स्पेसिसको जिनोमिक बारकोडिङ गरेको छ साथीहरू। अनि which of the following invasive species strategy was approve in 2081? 2081मा एउटा चाहिँ स्ट्राटेजी आएको छ, के हो? माइकेनिया म्यानेजमेन्ट स्ट्राटेजी आएको छ कि invasive alien plant species management strategy action plan यो हो कि ल्यान्टाना कामारा कन्ट्रोल स्ट्राटेजी हो कि वाटर हाइसिन्थ कन्ट्रोल प्लान, कुन होला त साथीहरू? यसको अलरेडी आन्सर चाहिँ के हो? बी। 2081मा चाहिँ invasive alien plant species management and management strategy and action plan 2081 आएको छ साथीहरू। What is the IFMIS stand for in the context of Forest Research and Training Center achievement? यो Integrated Forest Management Information System हो कि इन्टरनेसनल फरेस्ट मोनिटरिङ सिस्टम हो कि इन्टर म्यानेजमेन्ट सिस्टम हो कि के हो त भन्दा Integrated Forest Management Information System भनेको के हो त IFMIS को फुल फर्म हो, एकीकृत व्यवस्थापन भन्छ। In context of carbon stock, what constitute the reference level? The maximum carbon forest can hold a baseline of greenhouse gas emission, total carbon percentage target for 2030. Reference level भनेको के हो? रिफरेन्स लेभल जस्तै तपाईँले एक्जाममा कुनै एक्जाममा फर्स्ट एक्जाममा चाहिँ 30 ल्याउनु भयो होइन, 100मा 30 ल्याउनु भयो भने तपाईँको रिफरेन्स लेभल 30 हो भनेको तपाईँ अब 30बाट सुरु हुनुहुन्छ, तपाईँको इनिसियल नलेज यति छ भन्ने बजेको। त्यो यसमा चाहिँ के हुन्छ त एउटा बेस लाइन भन्ने कुरा भनेको के हो? रिफरेन्स लेभल। अब कति हाम्रो अहिले कति छ र यसबाट कति घटाउने कति बढाउने भन्ने कुरा चाहिँ के हो? रिफरेन्स लेभल हो है त। Which specific tree species were mentioned silviculture based cutting or cutting in Sagarnath project? कुन हो भन्दाखेरि सागरनाथ प्रोजेक्टमा खयर एन्ड सिसो, सिल्भिकल्चर बेस्ड म्यानेजमेन्ट गरेको खयर र सिसोको सागरनाथमा। अब प्रोजेक्ट एन्ड बजेट भनेको छ। What is the international fund support the BCRN को BRCRN भनेको छ होइन, building a resilient Churia region in Nepal. यो चाहिँ यस्तो खालको क्वेसन पनि सोध्ने रहेछ साथीहरू। कुन होला त भन्दाखेरि BRCRN को के ग्रिन क्लाइमेट फन्ड, GCF को चाहिँ फन्डिङमा हाम्रो BCR यो BRCRN चलिरहेको साथीहरू, यो चाहिँ जान्नु पर्यो है। अनि फरेस्ट फर पर्पस समृद्धिका लागि वन कसको परियोजना हो? समृद्धिका लागि वन को CIFA र वर्ल्ड ब्याङ्कको, वर्ल्ड ब्याङ्कको समृद्धिका लागि वन, यो चाहिँ जान्नु पर्यो साथीहरू, कसले डोनेट गरेको भन्ने कुरा। अनि CRLLP भनेको climate resilient and livelihood project funded by ADB, कति दिएको एडिबीले भन्दा हेर्नुहोस् न यत्रो USD $37 million चाहिँ एडिबीले, यो कसले फन्ड गरेको? एडिबीले फन्ड गरेको। कति फन्ड दिएको? यति फन्ड दिएको है त यो प्रोजेक्ट। त्यसै गरी which forest project is focused restoration of forest and mountain ecosystem in far west Nepal? Far वेस्टमा forest restore गर्ने, माउन्टेन इकोसिस्टममा काम गर्ने कुन प्रोजेक्ट हो भनेर सोध्दा फार वेस्टमा यो सोध्न सक्छ साथीहरू, तपाईँलाई एकदम इम्पोर्टेन्ट कुन हो त भन्दाखेरि यो रिफेम भन्ने अर्गनाइजेसनले चाहिँ यस्तो काम गरिरहेको साथीहरू है त। अनि national climate change support phase 2 is funded by, यो कसले फन्ड गरेको भन्दाखेरि UKAID, national climate change support fund 2 चाहिँ युकेएडले हो साथीहरू, यो सम्झिनु होला। अब यहाँ आयो साथीहरू, साथीहरू यहाँ छ हाम्रो के छ भन्दाखेरि सोह्रौँ योजनाले अनि फरेस्ट सेक्टरको जिडिपीमा कन्ट्रिब्युसन कति हुने भनेको छ 85-86सम्म भनेको एकदम एकदम भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। यसलाई चाहिँ भी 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 जतिवटा भी देख्नुहोस् तर इम्पोर्टेन्ट हो यो। यसको कतिजना 3 हो कि 4 हो कि 5 हो कि 6 हो, कुन कति होला त साथीहरू भन्दाखेरि यसको आन्सर चाहिँ के भन्दा आन्सर चाहिँ के हो 5% भनेको छ साथीहरू। त्यसै गरी what is the target for forest density tree per hectare in 60 plan by 85-86सम्म tree per hectare कति हुन पर्यो भन्ने कति हुने टार्गेट राखेको छ भन्दा 645, यो सम्झिनु पर्यो। र साथीहरू हाम्रो आजको भिडियो यति नै हो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोमा दिनुपर्ने सल्लाह सुझाव पनि दिनु होला। भिडियो अन्तिमसम्म हेर्नुभयो होला भन्ने मैले आशा राखेको छु। आजलाई यति नै। अब अर्को भिडियोमा हामी यस्तै नयाँ नयाँ प्रश्नहरू लिएर आउनेछौँ। त्यति दिनसम्मको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनु होला। हवस्, धन्यवाद।